प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले नेकपा एमाले फुटाउनकै लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको एमालेको आरोप छ। संसदीय दल र केन्द्रीय कमिटिमा 20% समर्थनमा दल विभाजन हुन सक्ने गरी ल्याइएको अध्यादेशले एमाले पूर्व वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी नामको नयाँ पार्टी गठन गर्न सहज भएको थियो। अध्यादेश खारेजीसँगै सरकार मन्त्री परिषद विस्तारको तर्खरमा छ। तर दल विभाजन सम्बन्धी अध्यादेशमा अर्को व्यवस्था नल्याइकन अध्यादेश खारेज हुन नसक्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले दूषित मनसायका साथ ल्याइएको संसद छलेर सूचना टाँसेकै भरमा अध्यादेश रद्द हुन नसक्ने भन्दै सरकारको आलोचना गरेका छन्।
अधिवेशन चालु भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालु रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको। कानुन निर्माण, संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी, एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय, दूषित मनसायका साथ ल्याइयो।
संसद जारी रहेकै अवस्थामा दल विभाजन सम्बन्धी अध्यादेश सूचना मार्फत जारी हुनुलाई लोकतन्त्र र संसदीय परिपाटी विपरीत भएको आरोप एमाले अध्यक्ष ओलीले लगाएका छन्। त्यसो त एमाले सरकारका गतिविधि विरुद्ध संसदमा पनि नाराबाजी गर्दै आएको छ। विरोधका बीचमै बजेटसँग सम्बन्धित 3वटा सहित अन्य विधेयकहरू पारित गरिएको प्रति एमाले चर्को आलोचना गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको एमाले असोज 15 देखि 17 गतेसम्म विधान राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा पनि छ। त्यसो त एमाले अध्यक्ष ओली फेरि पनि नेतृत्वमा आउने जमर्कोमा छन्।
कार्यकालको कुरा छ, एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिन भनेको थियो नि भनेर, क्लास छैन्ज्याल दोहोऱ्याएर पढ्दिन, क्लास सिद्धिएपछि के महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? अब दोहोऱ्याएर पढ्दिनँ भनेको त क्लास छैन्ज्याल हो, क्लास सिद्धियो नि त। अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थे, अध्यक्षभन्दा मास्टर जान्थे। एमाले एक कोषीय हुन खोज्या हो कि अथवा एक मना बनाउन खोज्या हो कि भनेर। अवश्य नेकपा एमाले एउटा विचारमा केन्द्रित, एउटा उद्देश्यमा केन्द्रित, एउटा कार्यक्रममा सङ्गठित पार्टी हो र यो एकमना खालको पार्टी हो। यसमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, छलफल आदिका अधिकारहरू छन्।
एमाले फुटाउन 20% मात्रै होइन, हालका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पक्षमा त्योभन्दा कम समर्थन हुने अवस्था भएको भए पनि देउवा सरकारले 15% समर्थनमा दल विभाजनको अध्यादेश जारी गर्थे भन्ने एमाले नेता प्रदीप ज्ञवालीको ठहर छ। नेकपा एमाले कम्युनिस्ट चरित्र, आचरण र सिद्धान्त सबै त्यागेको र दक्षिणपन्थी भाषामा फसेको आरोप एकीकृत समाजवादीका अध्यक्ष नेपालले लगाउँदै आएका छन्। तर नेपालको यो आरोपप्रति एमाले कांग्रेससँग गठबन्धन गरेर आफ्नै पार्टी फुटाउन भूमिका खेलेको व्यक्तिले यस्तो कुरा बताउनु हास्यास्पद भएको जनाउँदै आएको छ।
जसको सिङ्गो जिन्दगी कम्युनिस्ट पार्टीको नाममा गयो, जुन कम्युनिस्ट पार्टीको नामबाट उहाँले 15 वर्ष महासचिव चलाउनुभयो, जुन पार्टीका भोट पाएर उहाँ 20 महिना 21 महिना प्रधानमन्त्री बन्नुभयो, त्यो पार्टीको नेतृत्वमा आफ्नो सरकार ढाल्न काङ्ग्रेसलाई भोट हाल्नु भएको छ। अनि त्यसले उहाँले अरूलाई दक्षिणपन्थी भनेर आरोप लगाउनु त त्यो आफैले आफैतिर फर्केर भनेको कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। आफ्नो सरकार ढालेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन योगदान गर्ने मान्छेले अरूलाई दक्षिणपन्थी भन्ने, योभन्दा हास्यास्पद कुरा के हुन्छ? नम्बर 1।
एमाले विधान महाधिवेशनसँगै 10औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले पार्टीले कारबाही गरेका 14 जना सांसदको नाम प्रकाशन नगरेको र एमाले फुटाउन प्रमुख भूमिका खेलेको भन्दै एमाले निरन्तर संसद अवरोध गर्दै पनि आएको छ। यसपटक विधान महाधिवेशन र नेतृत्व चयनको निर्वाचन महाधिवेशन छुट्टा छुट्टै गर्न लागेको एमालेमा 3 देखि 7 जनासम्म उपाध्यक्ष रहने व्यवस्थाको प्रस्ताव पनि आएको छ। 7 उपाध्यक्ष रहने व्यवस्थाप्रति अध्यक्ष ओली सकारात्मक देखिएको बताइएको छ। 5 दलीय सत्ता गठबन्धनका दलहरू आगामी निर्वाचनसम्म पनि सँगसँगै जाने स्थितिमा अहिले एमालेमाथि निकै चुनौती छन्। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमाले पार्टीको प्रशिक्षण कार्यक्रम तथा महाधिवेशनमा होमिन कम्मर कस्दैछ। तर सरकार र सभामुखको विरोधमा निरन्तरको संसद अवरोधले जनजीविकासँग जोडिएका कतिपय मुद्दा उठाउनबाट एमाले चुकेको छ। तर सरकार र सभामुखको विरोधमा निरन्तरको संसद अवरोधले जनजीविकासँग जोडिएका कतिपय मुद्दा उठाउनबाट एमाले चुकेको छ। एमाले यी सबै विषयमा गम्भीरतापूर्वक अघि बढ्न सके मात्रै प्रतिफल फलदायी रहनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।